छानबिन समिति पनि बनाइएको छ र त्यसले आफ्नो छानबिन प्रक्रिया अगाडि बढाएको छ। हामीले छानबिन र अनुसन्धानको प्रक्रियालाई त्यसको जरैसम्म पुर्याउँदै अगाडि बढाउनुपर्छ र जस्तोसुकै र जोसुकै भए पनि यसको नेक्सस र रुटमा पुग्ने गरी अनुसन्धानलाई अगाडि बढाएर कारवाही गर्नुपर्छ र सरकारको तर्फबाट काम गर्ने सम्माननीय प्रधानमन्त्रीले निर्देशन गरेको छ र मैले अहिले पनि सम्बन्धित सबै अधिकारीहरूलाई यसबारेमा कडा छु र अहिले त्यो छानबिन समितिलाई नै राज्यका अरू निकायहरूले सघाउने काम हुनेछ। अहिले हामी त्यसरी नै अगाडि बढाउनेछौँ। आवश्यकता पर्यो भने नेपाल प्रहरीले अहिले सहयोग गर्नेछ र आवश्यकता पर्यो भने सिआइडीका अपराध अनुसन्धान शाखा जस्ता निकायहरू छन्, उनीहरूले
यसले नछुन है, यो उल्टैबाट जान्छ।
त्यसको तर अहिले राजस्व अनुसन्धान रूपमा जुन अहिले समिति बनेको छ त्यो समितिले नै अनुसन्धान प्रक्रिया अगाडि बढाउँछ, त्यसलाई सहयोग गरेर सफल बनाउन हामी सबै निकायहरूलाई निर्देशन। अनुगमनको सन्दर्भमा चाहिँ पहिलादेखि नै हामीले अहिले उठाएको कुराहरू अब यसो सबैले जोसुकै भए पनि होइन, अब अन्तर्राष्ट्रिय विमानस्थल, त्यसमा पनि त्रिभुवन अन्तराष्ट्रिय विमानस्थल आफ्नो मुख्य विमानस्थल हो र यसले 5-6वटा कुरामा हामीलाई असर पार्छ। एउटा राष्ट्रिय सार्वभौमिकता र राष्ट्रिय सुरक्षाको कुराको निम्ति त्रिभुवन अन्तराष्ट्रिय विमानस्थलमा हाम्रो निगरानी भूमिकाले धेरै अर्थ र महत्त्व राख्छ, त्यो कुरा सबैलाई थाहा छ। तेस्रो कुरा राष्ट्रिय सार्वभौमिकता र राष्ट्रिय सुरक्षा पछाडि त्यसको अपराध नियन्त्रण, अपराधीहरू हाम्रो देशमा अपराध गरेर बाहिर जाने स्थिति नहोस् वा बाहिर अपराध गरेर यहाँ आउने होस् र अपराधको अन्तर्राष्ट्रियकरणलाई यसले सहयोग पुर्याओस् र हामीले त्यसको नियन्त्रणमा पुर्याएको त्यो प्रकारको कुरा पनि हामीले खेल्नुपर्ने हुन्छ। चौथो कुरा, अब हामीले भन्सार राजस्व मार्फत देशमा चाहिँ अब राजस्व सङ्कलन गर्ने काम पनि गरेका छौँ, त्यसको भूमिका पनि हुन्छ। त्यहाँ पनि लिकेज हुने कामद्वारा राष्ट्रलाई नोक्सानी पुर्याउने काम हुनु भएन। त्यसमा पनि क्षेत्रमा कस्तो भूमिका खेल्ने भन्ने पनि त्यो अन्तर्राष्ट्रिय विमानस्थलका व्यवहारमाथि असर छ। हामी एकदम साथ राम्रोसँग सहयोग गर्छौँ गर्दैनौँ, व्यवस्थापन सरल र प्रविधिमा भित्राउँछौँ लाउँदैनौँ, यहाँको सुरक्षा उनीहरूलाई ठिक लाग्छ कि लाग्दैन भन्ने कुरा पर्यटन प्रवर्धनमा पनि त्यसले असर पार्छ र अन्ततः सिङ्गो देशको राष्ट्रको प्रतिष्ठा यहाँ के भएको छ भन्ने कुराको भूमिका खेल्छ।
गृहमन्त्रीज्यू, यो सुनमा केन्द्रित बनाउँ, सुन कसरी?
एकछिन एक मिनट, यो सबै तर एउटा चाहिँ हामीले पहिलादेखि एउटा ल्याप्सेस चाहिँ के भने आराइभलको लगेजमा पनि कार्गोमा पनि कहीँ पनि प्रहरीको अहिले पनि हामीले त्यो सल्लाह गर्छौँ, तपाईँहरूलाई प्रहरी चाहिँदैन भनेर भन्सारका साथीहरूलाई प्रहरी भयो भने राम्रै हुन्छ भनेर तपाईँले माग गर्दा गर्नु भएको छैन। बरु हामीले नै मन्त्री परिषदको बैठकमा यसभन्दा अगाडि कुरा उठाएका थियौँ कि हामीले सहायक प्रहरीलाई पनि त्यहाँ सामेल गर्नुपर्छ। जब लगेज आउँछ र स्क्रिनिङको प्रक्रिया सुरुवात हुन्छ, जब कार्गो आउँछ र स्क्रिनिङको प्रक्रिया सुरुवात हुन्छ, भन्सारका कर्मचारीको अतिरिक्त प्रहरी पनि भयो भने सहयोगी भूमिका हुन्छ भनेका थियौँ। तिनीहरूले पनि र अरू यहाँ समन्वयमा भएका साथीहरूले चाहिँ त्यो सही नै कुरा हो होइन। आराइभलमा तपाईँलाई थाहा छैन, सेक्युरिटी चाहिँ कुरा गर्दैन।
जस्तै स्क्रिनिङको कुरामा मन्त्रीज्यू,
स्क्रिनिङ कुरामा भन्सार अधिकारीहरूले मात्रै गर्छ।
अनि त्यहाँ के देख्यो भने चाहिँ स्क्रिनिङमा सुन छ भन्ने कुरा देखिँदै देखिएन कि सुन देखेर पनि छोडिएको?
त्यो बारेमा त मैले सम्पूर्ण कुरा चाहिँ अहिले छानबिन समितिलाई दिन सक्नु होइन, अहिले नै त्यसबारेमा अनुसन्धान गर्ने स्तरको मेरो निरीक्षण होइन। प्रक्रिया चाहिँ प्लेनबाट सामान लगेज र कार्गो उत्तर खोज्नुपर्ने स्तर।
गृहमन्त्रीज्यू, त्यसो हो भने यो सुन काण्डमा गृह प्रशासनको कुनै संलग्नता छैन।
म चाहिँ चुनौती दिन्छु यो देशको भ्रष्टाचार विरोधी अभियानलाई, यो देशमा सुशासन अभियानलाई सम्माननीय प्रधानमन्त्रीले यसमा आम जनताको समर्थन छ। सङ्गठित ढङ्गले कुनै पनि प्रकारबाट यसलाई असफल पार्ने, यसलाई चाहिँ दिग्भ्रमित काम भयो भने त्यसबाट हामी विचलित हुने छैनौँ। हामी सुशासन स्थापना गर्नु कामलाई।
गम्भीरतापूर्वक अगाडि बढाउनेछौँ। कसैले नसोचे हुन्छ कि यसलाई भ्रम पार्न सकिन्छ, यसलाई बिचौली गर्न सकिन्छ भनेर
मन्त्रीज्यू, अब भरियाहरू मात्रै समातिने, मुख्य नायकी नसमातिने
नसोच।
यो सुन काण्डमा विशेष गरी भरियाहरू पक्राउ परे, तर यो सुन काण्डका प्रमुख नायक
किन मन्त्रीज्यू? भरिया मात्रै समातिने।
अब अनुसन्धान गर्दै जाँदा यसको जरसम्म पुग्नु पर्यो नि, यसको सम्पूर्ण नेक्ससम्म पुग्नु पर्यो र कारवाहीको दायरामा सबै ल्याउनुपर्छ। अहिलेको घटनाको कारवाही एउटा, अर्कोतिर चाहिँ अब आइन्दा यस प्रकारको घटनाहरूको पुनरावृत्ति हुन नदिनको निम्ति सम्पूर्ण नयाँ योजना बनाएर अगाडि।
नेपालमा पछिल्लो समय जस्तै 88 किलो सुन आएकै थियो होइन, 33 किलो सुनको प्रकरणहरू आएकै थियो।
यो त गृह र अर्थको सेटिङ नमिल्दा।
नेपालमा सजिलै सुनको तस्करी भइरहेको छ भन्ने विषयमा विगतका इतिहासहरूले पनि देखाइरहेको छन्। यस विषयमा गृहमन्त्रीजीको के धारणा छ?
त्यो कुरा चाहिँ तपाईँले भन्ने कुरा सही नै हो। हामीले गम्भीरतापूर्वक यसको सम्पूर्ण पुनरावलोकन गरेर जुन प्रकारको सचेतता, सावधानी र गम्भीरता अपनाउनु पर्थ्यो, सायद त्यहाँ कहीँ कम भयो है।
तर यस्ता किसिमका आपराधिक घटनाक्रमहरू विशेष गरी तिनवटा बालकोट, बालुवाटार र बुढानीलकण्ठ सागघाटमा हुने गर्छ।
धन्यवाद। म अपराध वा भ्रष्टाचार वा यस्ता घटनाहरूमा कुनै पार्टी वा कुनै कोर्ट हेर्दिनँ, कुनै टार हेर्दिनँ।
त्यो कारणले गर्दा राजनीतिक संयन्त्रले पक्राउ गर्न सक्नु भएको छैन भन्ने हुन्छ नि।
कुरा बुझ्नुभयो त? मलाई यो भ्रष्टाचारको कुरा वा अपराधका कुनै घटनाका सन्दर्भमा अनुसन्धान गर्दाखेरि कुनै कोर्ट, कुनै टार, कुनै पार्टी राज्यले त्यसरी त्यति।